दक्ष श्रमिक जापान पठाउन नेपाल तयार छ, श्रम मन्त्री भण्डारी। बहुमत नआए लोकप्रिय मत बढी ल्याउने पार्टीले सरकार हाँक्छ, महामन्त्री शर्मा। राष्ट्रसङ्घीय शान्ति मिसनमा नेपालले चाहेको प्राथमिकता। म अनुभूत गरिरहेको छु, मुलुकमा बेइमानहरूको बहुमत भइसकेछ, लेखा समिति सभापति। अबको निर्वाचनबाट एमाले निर्णायक शक्ति बन्नुपर्छ, पूर्व राष्ट्रपति भण्डारी। काङ्ग्रेसको नेतृत्वमा युवाहरूलाई अघि बढाउनु पर्दछ, कोइराला। बहुपक्षीय कूटनीतिक मेला सिक्दै सिकाउँदै नेपाली युवा। काङ्ग्रेस एमालेको सहकार्यले मुलुकमा सकारात्मक सन्देश दिएको छ, सभापति देउवा। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली अबका एजेन्डा, अध्यक्ष दाहाल। कोरला नाकामा पुर्याइयो विद्युत र टेलिफोन। समानुपातिक प्रणाली हटाउने विषयमा अहिले छलफल हुँदैन, सञ्चार मन्त्री गुरुङ। सबै माओवादी एक ठाउँमा केन्द्रित भएर अगाडि जानुको विकल्प छैन, अध्यक्ष दाहाल। अब सुन्नुहोस् आजका समाचारहरू विस्तारमा। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भरतसिंह भण्डारीले जापानी रोजगारदाताले नेपालबाट संस्थागत हिसाबले दक्ष नेपाली श्रमिक लैजान पाउने गरी सरकारले काम गरिरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी 2084 को निर्वाचनपछि दोस्रो र तेस्रो ठूला दलले सरकार गठन गर्न नपाउने प्रावधान राखेर संविधान संशोधन हुन आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति तथा एमाले सांसद ऋषिकेश पोखरेलले मुलुकमा बेइमानहरूको बहुमत भइरहेको बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2084 को निर्वाचन पश्चात एमालेको तर्फबाट राष्ट्रपति बनाउन सक्नुपर्ने बताएकी छन्। शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति भण्डारीले एमाले मुलुकको निर्णायक राजनीतिक शक्ति बन्न जरुरी रहेको बताइन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी नेतृत्वका लागि युवाहरूलाई अघि बढाउनुपर्ने बताएका छन्। काङ्ग्रेसका युवाहरू अघि बढेकोले उनीहरूलाई नेतृत्वमा ल्याउनका लागि पार्टीले प्रोत्साहित गर्नुपर्ने उनको भनाइ थियो। शनिबार धुलिखेलमा बीपी कोइरालाको शालिग अनावरण कार्यक्रममा बोल्दै उनले युवाहरूको मागलाई पार्टीले सम्बोधन नगरेको भन्दै असन्तुष्टि समेत व्यक्त गरे। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले काङ्ग्रेस एमालेको सत्ता मुलुकमा सकारात्मक सन्देश दिएको बताएका छन्। सत्ताका लागि कचकच भइरहेका बेला दुई ठूला पार्टीबीचको गठबन्धनले जनता आनन्द र खुसी छाएको उनको दावी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष कमल दाहालले देशमा अबका एजेन्डा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली भएको बताएका छन्। उनले सत्तारूढ दलहरूले संविधान संशोधनको मुद्दा उठाइरहेको भन्दै यदि संविधान संशोधन नै गर्ने भए प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्ने बताए। उपल्लो मुस्ताङको लोमनथाङमा पर्ने नेपाल चीन 24 नम्बर सीमा स्तम्भ रहेको कोरल नाकामा दशैं अघि नै अध्यागमन कार्यालय सञ्चालन गर्ने गरी तयारी अघि बढाइएको छ। हालै नाकासम्म केन्द्रीय प्रसारण लाइनको विद्युत र नेपाल टेलिकमको इन्टरनेटसहित मोबाइलको सेवा पुर्याइएको छ। काङ्ग्रेस सांसद विमलेन्द्र निधिले सहकारी ठगी गरी गोर्खा मिडिया ग्रुपमा ल्याएको रकम अपचलन गर्नेलाई सरकारले कारवाही गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा काङ्ग्रेस जिल्ला कार्यसमितिको बैठकमा पूर्व गृहमन्त्री समेत रहेका निधिले सहकारीको रकम अपचलन गर्नेहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउन सरकारले कदम चाल्नुपर्ने बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले मुलुकको आवश्यकता अनुसार संविधान संशोधन हुने बताएका छन्। उनले सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक प्रणाली जस्ता संविधानका आधारभूत विषयहरूमा अहिले कुनै संशोधन नहुने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी आन्दोलनकारी शक्तिलाई एकताको प्रक्रियामा आउन पुनः आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन तयारी पूरा गरेको छ। नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले यस वर्षको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार युद्धग्रस्त मुलुक इजरायलमा पुगेर स्थलगत रिपोर्टिङ गरेका कान्तिपुर कर्मी र दार्चुलाको दुर्गम अपी हिमाल क्षेत्रमा पुगेर रिपोर्टिङ गर्ने एनटिभी कोहलपुरका पत्रकार टोलीलाई संयुक्त रूपमा प्रदान गर्ने निर्णय भएको छ। एमाले महासचिव शङ्कर पोखरेलले स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा क्लिन चिट प्राप्त गरेको प्रचार गर्नु अनुसन्धानलाई प्रभावित गर्ने षड्यन्त्र भएको बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले महिलालाई राजनीतिक होस् या कुनै संस्थागत क्षेत्रको नेतृत्वमा पुग्न अहिले पनि धेरै चुनौती रहेको बताएकी छिन्। नेपालले संयुक्त राष्ट्रसङ्घ युएनको 79औं महासभा र समिट अफ the future कार्यक्रममा भाग लिन 22 सदस्यीय नेपाली प्रतिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली स्थानीय समयअनुसार शुक्रबार राति न्युयोर्क आइपुगेका छन्। अन्ततः न्युयोर्कमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच 79औं संयुक्त राष्ट्र सङ्घको महासभाको दौरान द्विपक्षीय साइडलाइनमा भेटवार्ता हुने तय भएको छ। संसदीय छानबिन विशेष समितिले अध्ययन गरेका 40वटा संस्थामा मात्र बचतकर्ताको 71 अर्ब 30 करोड 43 लाख रुपैयाँ अपचलन भएको प्रतिवेदनले औँल्याएको छ। सहकारी संस्थाको बचत दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले काङ्ग्रेस उपसभापति एवं पूर्व मन्त्री धनराज गुरुङमाथि थप अनुसन्धान गरी शीघ्र कानुनी कारवाही गर्न सरकारलाई सिफारिस गरेको छ। पोखरा स्थित सुदर्शन सहकारी र रूपन्देहीको सुप्रिम सहकारीबाट राष्ट्रिय स्वतन्त्र पार्टी सहमहामन्त्री विपिन कुमार आचार्य र पूर्व उपराष्ट्रमन्त्री नन्दर बहादुर पुनमा छोरा दिपेश कुमार पुनका नाममा ऋण प्रवाह भएको संसदीय छानबिन विशेष समितिले को प्रतिवेदनले देखाएको छ। प्रतिवेदन अनुसार आचार्यका नाममा सूर्य दर्शनबाट 1 करोड र सुप्रिमबाट 2 करोड 31 लाख ऋण प्रवाह भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा 5 सहकारीबाट 65 करोड 54 लाख प्रवाह भएको र सबैजसो रकम उनी आफैले चेक काटेर खर्च गरेको मात्र पुष्टि भएको छैन। बुटवलको सुप्रिम सहकारीबाट आएको 2 करोड रुपैयाँ गोर्खा मिडिया हुँदै सिधै लामिछानेका नाममा गएको पनि खुलासा भएको छ। सहकारी ठगी प्रकरणमा आरोपी गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित 4 जना विरुद्ध 4 कसुरमा अनुसन्धान गर्न संसदीय छानबिन विशेष समितिले सिफारिस गरेको छ। मन्त्रिपरिषदको निर्णयअनुसार प्रतिवेदन गृह, सहकारी, अर्थ र उद्योग मन्त्रालयमा पठाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले सहकारीबाट आफ्नो नाममा प्रवाह भएको ऋणका विषयमा आफूलाई जानकारी नै नरहेको दावी गर्दै आए पनि सहकारी सञ्चालकहरूले ऋणी लामिछाने उनी नै रहेको बताएका छन्। संसदीय छानबिन विशेष समितिले बयान दिने क्रममा विभिन्न सहकारी सञ्चालकले आफूहरूले चिनेको रवि लामिछाने पूर्व गृहमन्त्री एवं प्रतिनिधि सभामा सदस्य नै रहेको उल्लेख गरेका हुन्।